गुड मर्निङ गाइस, अनि जय मसीह। अनि मेरो प्लान्टको भेराइटी आज तपाईँहरूलाई म देखाउँदैछु ल, बेसी त छैन, हेर्नु सक्नुहुन्छ यस्तो छ। यसलाई चाहिँ मैले सबै नयाँ मल फेरेको, नयाँ मल चाहिँ फेरि फेरि बस्नुपर्ने रहेछ, नभए चाहिँ बढ्दैन रहेछ यिनीहरू कि। यसलाई चाहिँ मैले 2-3 दिन भयो नयाँ मल फेरेको। अनि अहिले चाहिँ अलिकति हेर्न लायकको भइरहेछ है साथीहरू, यहाँ हेर्नुहोस्। यहाँ किचनको अगाडि चाहिँ यसरी राखेको छु। यहाँ पनि छ, यो चाहिँ मैले बनाएको डिजाइन। अनि यहाँ पनि हेर्नु सक्नुहुन्छ, यो क्यालाङचोङ चाहिँ राम्रो भएन मेरो कि के भयो, यसलाई चाहिँ मल राम्रो पुगेन कि के हो। यहाँनिर पनि छ सबै नयाँ माटो लगाएको। अनि यहाँ पनि छ अलिकति चाहिँ, यहाँ हेर्नु सक्नुहुन्छ। सबसे ठुलो चाहिँ यिनीहरू छ। यहाँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ मैले रोपेको साल भयो, 3 सालमा चाहिँ यत्रो हुँदो रहेछ हौ गाइस चाहिँ। अब अरू पनि छ लाउनु पर्ने, तर लगाएको छुइनँ मैले कि। यो सानो सानो पटमा यो चाहिँ गेस्टहरूको लागि सेलमा राखिदिएको छु नि त, टुप्पा भाँच्दै माग्छ नि त कि। यो चाहिँ मेरो हिजो मात्रै, अस्तिको दिन मात्रै हालेको, यो चाहिँ नयाँ। पिटुनिया रोपेको, यो पनि त्यति राम्रो खास भएको छैन। अनि मेरो साग चाहिँ यसमै छ पटमै साथीहरू। ल साथीहरू, आजलाई यति नै। मेरो फुल प्लान्ट त देखिहाल्नु भयो। फेरि अर्को भिडियोमा मिलौँला। मैले धेरै दिन भिडियो बनाउनु पाएको छुइनँ हो, किनभने घर यहाँ घर रुम बनिँदैछ नि त, त्यसले गर्दा बिजी भएर भिडियो बनाउनु पनि पाएको छुइनँ है साथीहरू। तपाईँहरू कस्तो हुनुहुन्छ? मन पर्यो भने तपाईँहरूले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। हुन्छ, बाई।